प्रदेश नम्बर 7 अन्तर्गत पर्ने कैलालीमा पानी र मलको अभाव हुँदा धान रोपाईमा ढिला भएको छ। विगतका वर्षहरूमा असार 15 गतेसम्म रोपाई सम्पन्न हुने यस जिल्लामा यस वर्ष भने आधा पनि रोपाई नभएको किसानहरूको भनाइ छ। कैलालीका प्रतापपुर, हुसलिया, फुलबारी, जुगेडा, बैनियामा लगायतका क्षेत्रका किसानहरू चिन्तामा परेका छन्। रोपाईको बेला पानीको अभाव र मल खादको अभाव, विकल्पमा रहेको टुवेल र नलको पानी पनि सुकेको किसानहरूको भनाइ छ। खेती नगरे गुजारा चलाउन र बालबालिकाको हेरचाह गर्न गाह्रो हुने बताउने कैलालीका किसानहरूले डिजेलको अभाव बढ्नाले पनि धान रोपाईमा समस्या भएको बताउँदै सरकारले किसानको समस्या समयमा नै बुझ्नुपर्ने कैलालीका किसानहरूको जोड छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका महाशाखा प्रमुख यज्ञराज जोशीले सिँचाइको सुविधाको कमी, मनसुनमा ढिलाइ, गर्मीका कारण ट्युबवेल र नल्कामा पनि पानीको मात्रा घटेको कारण धानको रोपाई न्यून भएको बताउनुभयो। प्रदेश नम्बर 7मा 1,80,291 क्षेत्रफल जमिनमा 60,05,393 मेट्रिक टन धान उत्पादन हुन्छ भने कैलालीमा मात्रै 71,500 क्षेत्रफलमा 2,68,000 मेट्रिक टन धान उत्पादन हुन्छ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएर पनि यहाँ थुप्रै समस्याहरू भएको नेपालमा आकाशे पानीको भरको अन्त्य गरी नदीमा बगिरहेको पानीको सदुपयोग गरी समयमा नै खेती गरी उत्पादनमा वृद्धि हुने देखिन्छ। कैलालीबाट पाण्डव पुजारीको रिपोर्ट।